हुँदैछ। तपाईँ भन्नुहोस् यहाँ कति पर्सेन्ट हिन्दूहरू हुनुहुन्छ, कति हिन्दू संस्कार मान्नेहरू हुनुहुन्छ? मैले एउटा प्रश्न सोध्छु, यहाँ तपाईँले आँखाको महत्त्व गराउनु भयो। आँखा बन्द हुँदा त हामीले संसार नहेर्न सक्दो रहेछौँ नि। कोहीले यता डन्डी मार्यो, कोहीले उता डन्डी मार्यो, तर लक्ष्यलाई भेदन गर्ने एउटै। आँखा नहुँदा हामीले संसार हेर्न सकेनौँ भने यो मस्तिष्क जुन हामीले प्राप्त गरेका छौँ, यो मस्तिष्कहीन हामीले विचारलाई लिएर बिना विचार न कुनै बुझाइ छ न जनाइ छ, त्यो विचारलाई लिएर हामी कुन लक्ष्य गन्तव्यतिर हिँड्दैछौँ त? के प्राप्तिको लागि, के पाउनको लागि? अहिले मैले क्वेसन गरेँ, श्री रामको गुरु को? अर्घाखाँची भन्ने जिल्लामा कुन ऋषिको जन्म भयो? नेपालमा कतिवटा ऋषिको जन्म भयो? ऋषि भनेको त्यो हातमा त्रिशूल लिएर अनि कमण्डल लिएर त्यसपछि लामो चार हातको फेटा बाँधेर हिँड्ने अथवा जगल्टो लम्बाएर हिँड्ने त्यो जोगीको मैले कुरा गर्दै छैन। ऋषि भनेको तपाईँको ज्ञान विज्ञानका कुराहरू, अनुसन्धानका कुराहरू गर्ने र अनुसन्धानलाई चाहिँ तपाईँको प्रमाणित सहित अहिले नासाले जुन तपाईँको प्रमाणित गरेको छ त्यो विज्ञानलाई लिएर हिँडेको ऋषिलाई नै भनिन्छ। तर त्यो कुरा कसले बुझाउने, त्यो कुरा कसले जनाउने? बिहान रामको नाम लिएर पूजा गर्ने कति छौँ, अहिले त्यो रामको विचारलाई उल्टा गर्ने पनि कति देखियो नि। रामलाई हामीले आदर्शको रूपमा मान्छौँ भने रामले के यही भोजनहरू ग्रहण गर्थे, यही खाना खान्थे त? त्यो बेकार छ। चित्रको पूजा गर्नु बेकार देखियो। रामलाई या त मान्छु भन्नु पर्यो या मान्दैन, कृष्णलाई मान्छु भन्नु पर्यो या मान्दैन भन्नु पर्यो। म के भन्दैछु भनेपछि जुन कुरालाई तपाईँले मान्नुहुन्छ भने त्यसलाई आफ्नो जीवनमा उतार्नुहोस्। तपाईँ हामीले सबैले त्यो जीवनमा उतार्न सक्यौँ भने हाम्रो हरेक कुराहरू सफल हुन्छ। हामी व्यक्तिगत उन्नति त भयौँ सबै व्यापारीहरू, तर हाम्रो सामाजिक उन्नति कति भएको छ? सामाजिक उन्नति भएन भने त्यसको प्रभाव कहाँ देखिएको छ? आज हाम्रो समाजमा देखिएको छ। चोरी चकारी हुनु, डकैती हुनु, नशा खाएर चाहिने हिँड्नु, खुकुरी हान्नु, हात हतियार प्रयोग गर्नु, यो के परिणाम हो? यो कहाँबाट हामी सञ्चालित छौँ? किनभने हामीलाई जुन शिक्षा दिनुपर्ने अथवा लिनुपर्ने त्यो शिक्षा हामीले पाएको छैन। धेरै कुराहरू भन्न थियो, तपाईँको समय यति समयमा त्यो सबै कुराहरू त भन्न सक्दैन, न तपाईँले त्यो बुझ्नुहुनेछ। किनभने हामीले तपाईँले त आफूलाई कति चिनेका छौँ भन्ने कुरा यहाँ देखिएको थाहा पायौँ हामीले यहाँ, होइन? यहाँ चाहिने अब मङ्गलबारको दिन, आज त मङ्गलबार हो, आज त हामी कहाँ मासु खान्छौँ, यो त हनुमानजीले खाँदै खानुहुन्न। त्यसपछि चाहिने बुधबारको दिन हामी खान्छौँ, होइन? बुधबारको दिन हामीले खान्छौँ। अनि कुन विचार लिएछौँ त? मङ्गलबारको दिन नखाने कहीँ लेखेछ हाम्रो विधानमा? लेखेको त छैन नि। तर हनुमानजीले खान्नन् भन्छन्, मङ्गलबार हनुमानजीको रे, अनि त्यसपछि बुधबार फेरि कुनजीको त? भाइ हामीले या त त्यसलाई आइडियोलोजी, त्यसलाई हामीले आदर्श मान्छौँ भने त्यो कुरा लिनु पर्यो, या त त्यसलाई त्याग्नु पर्यो, या त त्यो कुरा मान्नु भएन। त्यसैले हामीले यहाँ आफूलाई चिन्ने र जान्ने एउटा चाहिँ यो मूल यो चाहिँ पिकनिकको जुन हामीले कार्यक्रम गऱ्यौँ, यो पिकनिकको मूलभूत उद्देश्य के हो? यसलाई खान र नाच्न रमाइलो गर्न मात्र आएको हो भने त मलाई भन्नु केही छैन, तर यसको मूलभूत उद्देश्य केही निष्कर्षमा पुग्छौँ, हामी एक हुन्छौँ। आज एक भयौँ हामी व्यापारीहरू, यस्तै समाजका हरेक वर्गहरू एक भयो भने यो सानो नेपाललाई हामीले अगाडि किन बढाउन सक्दैनौँ? यो व्यापारी वर्ग जब एक हुन सक्छौँ भने हामी समाजका प्रत्येक वर्गहरू एक भयो भने यो देशलाई हामी अगाडि बढाउन सक्छौँ। देश राम्रो भयो भने हामी अटोमेटिक हामी तपाईँको राम्रो हुन्छौँ। देश राम्रो भएन भने हामी जति व्यक्तिगत रूपमा तपाईँको पुँजीपति भए भने पनि आज अफ्रिकाको तपाईँको सोसल वार हेर्नुहुन्छ, आज प्रत्येक देशहरू तपाईँ हेर्नुहुन्छ सोसल वारमा पडेको तपाईँको धेरै लडाइँहरू, गृहयुद्धहरू भइराखेको छ। कारण के भनेपछि हामीले आफूलाई नचिनेको नजानेको अवस्थाले गर्दा, होइन? अब मैले धेरै कुराहरू भन्न थियो, त यहाँ कुराहरू धेरै मैले भनेको पनि छैन। नबुझेको अवस्थामा, नजानेको अवस्थामा मलाई त्यो कुराहरू अहिले भन्दाखेरि तपाईँहरूलाई पनि अप्ठ्यारो, म भन्ने मान्छेलाई पनि अप्ठ्यारो। त्यसैले मैले यो दुई शब्द यहाँ भन्न दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म आफ्नो शब्द यहीँ विराम दिन्छु। यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।